सञ्चालन भन्दै गर्नु।
ल, हात तलै राखेर।
सबैलाई नमस्ते। आज यहाँ 15 दिने भाषण तथा उद्घोषण तालिम समापन समारोहमा आज मैले के के अनुभव गरेँ भन्ने कुराहरू यहाँनिर हजुरहरूको माझ अगाडि राख्दैछु। मेरो नाम चाहिँ सृष्टि बानिया हो। म इलाम जिल्लाबाट आएको, यहाँ काठमाडौँमा आफ्नो पढाइ पुरा गर्न आएको। मलाई चाहिँ मान्छेहरूको बिचमा इन्टरेक्ट हुनु, अरूसँग बोल्नु, अरूको अगाडि केही कुराहरू, आफ्नो कुराहरू अरूको माझमा राख्नु चाहिँ साह्रै डर लाग्थ्यो। र हाम्रो मामाले यो ट्रेनिङको बारेमा मलाई भन्नुभयो र मलाई पनि अब केही उत्सुकता लाग्यो कि अब म अरूमा एक्स्ट्रोभर्ट हुने चाहना बढ्यो अनि म यहाँ आएँ। र यहाँ आएपछि मैले धेरै कुराहरू अनुभव गरेँ। आफूभित्र गुम्सिएको त्यो आवाजलाई मैले निकालेँ र आफूभित्र त्यो गुम्सिएको त्यो आवाजलाई निकाल्दा आफूमा धेरै हल्का महसुस भयो मलाई। यसको लागि सबैभन्दा धेरै ठुलो धन्यवाद म हाम्रो यस संस्थाका स्थापक अनन्त राम केसीलाई दिन चाहन्छु। र मैले आफूभित्रको कला पनि चिनेँ यहाँ आएर, अरूको माझमा बोल्न, आफ्नो कुरा राख्न, धेरै कुराहरूबाट मैले अहिले जानेको छु। पहिलाभन्दा धेरै नै अरूको माझमा बोल्ने, अरूसँग इन्टरेक्ट हुनेहरू यहीँबाट मैले सिकेँ। र एउटा सफल वक्ता कसरी बन्ने भन्ने कुराहरू पनि मैले यहीँबाट सिकेको हो। र मञ्चमा बोल्दाखेरि पछाडिबाट साथीहरूले साहस दिँदा कसरी म आनन्द र ढुक्कसँगले बोल्नु पाएँ भन्ने कुराको अनुभव एकदमै रमाइलो र मलाई सबैभन्दा मन परेको अनि साहस मिलेको अनुभव त्यही हो। कसरी एकजनाको साहसले हामी नडराइकन एउटा मञ्चमा हजारौँ मान्छेको बिचमा बोल्न सक्छौँ भन्ने कुरा पनि मैले त्यहाँबाट अनुभव गरेँ। र यति भन्दै फेरि नै धन्यवाद हाम्रो यस संस्थाका स्थापक डाक्टर अनन्त राम केसीलाई दिँदै यहाँबाट मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।